भएका विज्ञ मित्रहरू र यहाँ उपस्थित सम्पूर्ण यस हस्पिटलमा कार्यरत स्वास्थ्य विज्ञ र कर्मी मित्रहरू, सम्पूर्ण प्यारा दिदीबहिनी दाजुभाइहरू, समयको असाध्यै धेरै दबाब भएको छ। 3 वर्ष अगाडि मैले आएर यो हस्पिटलको उद्घाटन गर्ने अवसर प्राप्त गरेको थिएँ र मैले शुभकामना दिएको थिएँ सफलताको लागि। अहिले 3 वर्षपछि फेरि यही संवेदनशील विषयमा हस्पिटलको तर्फबाट यो महोत्सवको आयोजना गरिएको छ। म हस्पिटल परिवारलाई धन्यवाद दिन चाहन्छु र यो हस्पिटल सञ्चालनको सन्दर्भमा र यसलाई राज्यले सहयोग गर्नुपर्ने ठाउँमा अहिले भर्खरै कार्यकारी निर्देशकको हैसियतमा कमरेड दुर्गा प्रसाईले जे जति पीडा पोख्नुभयो त्यसको प्रत्यक्षदर्शी पनि र धेरै मेहनत गर्दा पनि प्रधानमन्त्रीको हैसियतमा यसलाई एफिलिएसन दिन नसकेको तितो सत्यको एउटा साझेदार म पनि हुँ। त्यसकारण म अहिले धेरै कुरा भन्नुभन्दा पनि म यो हस्पिटल परिवारलाई के विश्वास दिलाउन चाहन्छु भने नेपालमा एउटा स्थिर र बलियो सरकार नहुँदा राष्ट्र र जनताका पक्षमा गर्न चाहेका काम पनि गर्न नसकिएको तितो यथार्थ हामीसँग छ। अहिले हामीले वाम गठबन्धन र कम्युनिस्टहरूको एउटा बलियो केन्द्र मार्फत गर्न खोजेको राष्ट्रमा एउटा बलियो स्थिर सरकार बनोस् र त्यो सरकारसँगै विकास निर्माणले गति लियोस्। अरबौं रुपियाँ शिक्षा स्वास्थ्यको अध्ययनका लागि नेपाली विद्यार्थीहरूले विदेशमा खर्चनी गरेका छन्। त्यो अवस्थामा देशभित्रै अहिले त यो मेची अञ्चलको सायद सबभन्दा राम्रो भौतिक पूर्वाधार सहितको यो संरचनालाई स्वीकृति दिन जुन कठिन भएको छ, मलाई लाग्छ सरकार नयाँ र बलियो सरकार बन्ने बित्तिकै यसलाई एफिलिएसन दिइनेछ। म मेरो तर्फबाट प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। विकासलाई जसले अवरोध गर्न खोजेको छ त्यो सबै पहिचान भइसकेको छ। अब तिनलाई दण्डित गर्ने अधिकार जनताको हो, तपाईहरुकै हो। तपाईहरुले निर्वाचन मार्फत कसलाई विजयी गराउनुहुन्छ, कस्तो सरकार बनाउनुहुन्छ, त्यही अनुसार विकास विरोधीहरू पाखा लाग्नेछन्। विकास र जनताको पक्षमा, राष्ट्रको पक्षमा काम गर्नेहरू अगाडि आउनेछन्। यही अपिल म तपाईहरुसँग गर्न चाहन्छु। नेपालमा एकथरी वर्ग, अभिजात वर्ग भनौँ या उपल्लो वर्गका केही मान्छेहरूले हामी कम्युनिस्टहरूलाई धेरै नै बदनाम गर्ने, झुट्टा आरोप लगाउने परम्परा नै छ। पहिलो आरोप थियो कम्युनिस्टहरूले 60 वर्ष पुगेपछि बुढाबुढीलाई मार्छन्, तर हामीले त्यसको जवाफ दियौँ। कमरेड मनमोहन अधिकारीको पहिलो सरकारले वृद्ध भत्ता दिने निर्णय गरेपछि प्रतिक्रियावादी बुर्जुवाहरूले लगाएको आरोप कति झुटो हो भन्ने प्रमाणित भयो। दोस्रो, कम्युनिस्टहरू आन्दोलन र ध्वंस गर्न मात्रै सिपालु छन्, निर्माण गर्न सक्दैनन् भन्ने आरोप पनि थियो। तपाईहरुलाई थाहा छ, संविधान सभाबाट संविधान निर्माण गर्ने काममा कमरेड केपी ओली र मेरो सामूहिक प्रयास हुँदैन थियो भने संविधान सभाबाट संविधान निर्माण हुन सक्दैन थियो। अहिले विकास निर्माणको कुरामा कमरेड दुर्गा प्रसाई हिजो माओवादी आन्दोलनमा लागेको मान्छे पनि हो, लागे बापत दुःख पाएको मान्छे पनि हो। आज कमरेड दुर्गा प्रसाई र उहाँको परिवारले यत्रो ठुलो भौतिक पूर्वाधार, यति ठुलो संरचना, हजारौंलाई रोजगार दिने जो प्रयास गर्नुभयो, यसबाट के पुष्टि हुन्छ भने कम्युनिस्टहरू नै विकास निर्माणको निम्ति पनि अग्रणी छन्। यो राष्ट्रको भाग्य भविष्य कम्युनिस्टहरूले मात्रै सम्हाल्न सक्छन् भन्ने विश्वास त्यहाँ पैदा भएको छ। म एकचोटि फेरि यो हस्पिटल परिवारका सबै सदस्यहरूलाई धन्यवाद दिन चाहन्छु। फेरि एकचोटि आउने सरकारले तपाईहरुको पीडा बुझ्नेछ। मैले जे अप्ठ्यारो भोगेको थिएँ, प्रधानमन्त्रीको हैसियतमा अन्तिममा पुर्याएको थिएँ एफिलिएसन दिने कुरालाई, तर एफिलिएसन दिन थालेकै 10तिरबाट घेराबन्दी भएको मैले देखेको छु। कमरेड केपी ओलीले पनि देख्नु भएको छ। हेर्नुहोला, नयाँ सरकार बन्ने बित्तिकै यो प्रक्रिया अगाडि बढ्नेछ। यही विश्वाससहित फेरि एकचोटि बधाई दिँदै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
धन्यवाद आदरणीय पूर्व प्रधानमन्त्री।